नयाँ सत्ता चलाउने मान्छे खोजी भइरहेछ। त राम राज्यको लागि फेरि यो चाहिँ फेरि राक्षस राज्यको लागि होइन, राम राज्यको लागि व्यक्ति को होला त भन्दा अहिलेसम्म मैले सिनेरियोमा आएको मान्छेहरूको नारी छाम्दै गएको राजा ज्ञानेन्द्रलाई चाहिँ त्यो मलाई तारनाथ राणा भाटले भनेदेखि नै म झस्केको थिएँ, लगभग लगभग प्रुफ हुँदैछ होइन।
दरबार हत्याकाण्डमा किन तर्साको तर्सै गरिरहेछन् कि
दिपेन्द्रले मारेको होइन भनेर सत्य सबैलाई थाहा छ। यो त मैले कतिपल्ट तपाईँलाई भने दिपेन्द्रले मारेको होइन भने थाहा छ। चीनको प्रोफेसरले के भन्नुभएको छ, राजाद्वारा हत्याकाण्ड राजनीतिक घटना हो र यसका सबै प्रमाणहरू नष्ट भइसकेको छ भनेर। म त प्रमाण ल्याएर दिन सक्छु, फेरि यहाँ यहाँ जाऊ, यहाँ छ यहाँ छ प्रमाण भनिदिन्छु।
दरबार हत्याकाण्ड छानबिन भयो भने?
हो, मलाई त्यो मैले भने मलाई त तपाईँले त्यो छानबिन कमिटीमा राखिदिनुहोस् न। तारनाथ भाट लाएर राखेर भटटटर गरेँ तर उसले राजाको मूल्याङ्कन गरेका छन्, मलाई भनेका छन् केही कुरा राजाको बारेमा, ज्ञानेन्द्रको बारेमा। आज राजाहरूको इतिहास हेर्दाखेरि नि पुरानो पहिलेदेखि हेर्दाखेरि जसले हान्यो उसले जान्यो, जसले हान्यो उसले जान्यो।
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
त्यो भारतमा चाहिँ हमला गर्नुपर्ने क्या है पहिला नेपालले, हाम्रो आतङ्कवादी त्यहाँ लुकाएर राख्दो रहेछ अनि सेल्टर दिँदो रहेछ, हतियार दिँदो रहेछ, खुवाउँदो रहेछ।
त्यो त बिपीले पनि हतियार लिएको भनेर लेखेको छन् किताबमा। अनि
होइन, पाकिस्तानले चाहिँ त्यहाँको आतङ्कवादी लुकाएर राख्यो भनेर पाकिस्तानमा हमला गर्यो होइन। त्यो नेपालको सेनाले पनि त्यति बेला चाहिँ अट्याक गर्नु पर्थ्यो कि।
मैले एकजना सेनाको ठुलो मान्छेसँग कुरा भएको थियो, मेरो सेनाको एकजना ठुलो मान्छेसँग मेरो कुरा भएको थियो। हेर्नुहोस् है, मेरो मात्रै होइन, हामी 5-7 जनाको टिम थियो एउटा। अनि उहाँले कम्प्युटरमा खोलेर सबै देखाउनु भयो क्या, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है भनेर। के गर्नु थाहा छ, नेपालको मेचीदेखि महाकालीसम्म जति पनि बमको ऱ्यापर फ्यालेछ नि, भारतको दुईवटा कम्पनी मात्रै रहेछ, त्यो कम्पनीको फ्याक्ट्रीको फोटो पनि देखाउनु उहाँले हामीलाई। यही दुईवटा हो। भारत हाम्रो ठुल्दाई नभइदिएको भए सरकारले हामीले केही आदेश दिन्थ्यो, किन सरकारको आदेशमा चल्नु पऱ्यो नि त। सरकारले केही आदेश दिन्थ्यो के हुन्थ्यो होला, तर सरकारले आदेश नदिएको हामी त त्यतिकै गर्नु हुँदैन केही पनि। त्यसो भएपछि के हुन्छ भने जबसम्म भारतले चाहँदैन तबसम्म नेपालमा माओवादी समस्या समाधान हुँदैन भन्ने उनीहरूको निष्कर्ष थियो क्या। जबसम्म भारतले चाहँदैन तबसम्म नेपालमा माओवादी समस्या समाधान हुँदैन भनेर उनीहरू पनि के नि रक्षात्मक रूपमै बसिरहेको थिए।
भारतले चाह्यो भयो त, समस्या समाधान नै भयो त।
त्यही त, त्यही भएर भयो। अब त्यो पनि तपाईँ राजासँग मिल्न आँट्यो भनेर हतपत मिलाएको, फेरि त्यो प्रचण्ड चाहिँ राजासँग मिल्न आँट्यो भनेपछि नयाँ गेम खेल्न आँट्यो भनेर अनि हतपत उसले बोलाएर प्रचण्डलाई कहाँ गएर त्यहाँ यो हलमा चाहिँ नारी आइज न, त्यो कहाँ राजाको हलमा नारी गएको भनेर थ्रेट दिएपछि गरेको घटना। अब यसलाई त कतिपल्ट मैले यो भनिसकेँ, त्यही भएर मलाई यी नेता, तर ती नेताले जति सक्यो त्यति गरे बिचराहरू। अब त्यो नगर्नै नसक्ने कुरा कसरी गर्न सक्ने? अब अहिले हाम्रो घरमा हाम्रो मोबाइल चलाउँछौँ, कतिपय कुरा बिग्रिन्छ, हामी बनाउन सक्दैनौँ, केटाकेटी प्याट्ट बनाइदिन्छन्। त्यही भएर म जति सके सके। अब नयाँ जेनेरेसन यिनीहरूले अब राम राज्यको लागि भनेर आज एउटा प्रोफेसर डाक्टर तीर्थ मिश्र सरले एउटा किताब के अरे लेख लेख्नुभएको छ। मैले के भन्छ भने हिजो आज जङ्गबहादुर र महेन्द्रको बारेमा सकारात्मक चर्चा हुन थालेपछि अब राजाको बहस सुरु भएको छ यहाँनिर। किनभने जङ्गबहादुरको कुरा आउँछ, महेन्द्रको कुरा आउँछ, सकारात्मक बहस सुरु भएको छ नि त अहिले चिया पसलमा, इन्डियामा अथवा विश्वमै होइन। अब त्यसो भएपछि अब चाहिँ के हुन्छ, राम राज्यको लागि नयाँ सत्ता चलाउने मान्छे खोजी भइरहेछ, त राम राज्यको लागि फेरि यो चाहिँ फेरि राक्षस राज्यको लागि चाहिँ होइन भन्ने एङ्गलबाट उहाँले कस्तो राम्रोसँगले व्याख्या गरेर पहिलेदेखिको लेख्नु भएको छ लेख। अब त्यस तर राम राज्यको लागि व्यक्ति को होला त भन्दा अहिलेसम्म मैले सिनेरियोमा आएको मान्छेहरूको नारी छाम्दै गएको राजा ज्ञानेन्द्रलाई चाहिँ त्यो मलाई तारनाथ राणा भाटले भनेदेखि नै म झस्केको थिएँ, लगभग लगभग प्रुफ हुँदैछ होइन।
होइन, अनि फेरि प्रचण्डले कहाँ गएर भनेछ नि दरबार हत्याकाण्ड छानबिन गर्नको लागि तयार हो भनेर राप्रपालाई भनेछन्। कि दरबार हत्याकाण्डमा किन तर्साको तर्सै गरिरहेछन् कि केही न केही भूमिका छ?
सत्य कुरा त होइन, सत्य कुरा कसको? सत्य कुरा दिपेन्द्रले मारेको होइन भनेर सत्य सबैलाई थाहा छ। यो त मैले कतिपल्ट तपाईँलाई भने दिपेन्द्रले मारेको होइन भने थाहा छ, तर त्यो चाहिँ के भने के प्रचण्ड पनि त लुरे बानीमा हो के, मरेको बाघको जुङ्गा उखाल्यो भने जस्तो भयो चाहिँ। आफू प्रधानमन्त्री हुँदा त्यो खै आयोग गठन गरेको त, उनले प्रधानमन्त्री हुँदा मैले 100 पल्ट भने आयोग गठन गर्नुहोस् न, गर्नु कतिपल्ट तपाईँहरूसँग भने खै गर्नु भएन। अहिले चाहिँ चिच्याएर गर्नु, लु गर्नु न, भोलि बैठक राख्नु तपाईँहरूको, गर्नु त, छानबिन गर्नु त। चिनको प्रोफेसरले के भन्नुभएको छ, राजाद्वारा हत्याकाण्ड राजनीतिक घटना हो तर यसका सबै प्रमाणहरू नष्ट भइसकेको छ भनेर। म त प्रमाण ल्याएर दिन सक्छु, फेरि यहाँ यहाँ जाऊ, यहाँ छ यहाँ छ प्रमाण भनिदिन्छु।
दरबारहत्याकाण्ड छानबिन भयो भने
हो, मलाई त्यो मैले भने मलाई त तपाईँले त्यो छानबिन कमिटीमा राखिदिनुहोस् न, त्यो तारनाथ भान्डा लाएर राखेर भटटटर गरेँ, तर उसले राजाको मूल्याङ्कन गरेका छैन, मलाई भनेको छैन केही कुरा राजाको बारेमा, ज्ञानेन्द्रको बारेमा।
के भनेको छ भन्नु त?
होइन, त्यो भन्नु मिल्दैन अहिले, किन उसले व्यक्तिगत रूपमा भनेको, मिडियामा भन्नलाई भनेको होइन।
भन्नु अलिकति भन्नु, अलिकति हिँडिदिनु न।
त्यसो भएपछि के हुन्छ भनेदेखि मैले होइन उनलाई अप्ठ्यारो पऱ्यो, उसले भने कुनै कुनै कुरा व्यक्तिगत कुरा त्यसो भन्नु हुँदैन।
त्यो उनलाई अप्ठ्यारो पर्छ भनेर।
मैले धेरै मान्छेलाई भेटेर धेरैको नारी छामिसकेर राज, तर म के भन्ने केमा पुगेछु भने नि, जसले राजाहरूको इतिहास हेर्दाखेरि नि, पुरानो पहिलेदेखि हेर्दाखेरि जसले हान्यो उसले जान्यो, जसले हान्यो उसले जान्यो, त्यो सुधो भएर पनि राजा वीरेन्द्र प्रसादले पनि त्यसलाई घाटा, उनीहरूलाई घाटा भयो। तर अब त्यो पृथ्वीनारायण शाहको सेन्टिमेन्ट लिएर अनि राजा वीरेन्द्रको सेन्टिमेन्ट लिएर पारसलाई राजा मान्ने मान्छेहरू त कस्तोसम्म हुन्छन् भन्ने जस्तो लाग्छ क्या मलाई त्यो भएर।
अब यस्तै हो, जब तर्कभन्दा बेसी कुतर्कले काम गर्न थाल्छ यस्तै हो होइन। सुन्नु न डाक्टर साहब होइन, अब यो सस्पेन्स थ्रिलर फिल्म हेर्दा नि यो क्लाइमेक्स थाहा नहुन्जेलसम्म त्यो हेरौँ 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 लागिरहन्छ क्या, क्लाइमेक्स नआउन्जेलसम्म मान्छेलाई चित्तै बुझ्दैन क्या। अब तपाईँले सस्पेन्स त क्रिएट गरिदिनु भयो 5 मेदेखि 5 जुनसम्म के हुन्छ भनेर होइन, अब क्लाइमेक्स थाहा पाउनु मन लाग्यो क्या। क्लाइमेक्सको लागि अब तपाईँको फिल्म नै पर्खिनु पर्ने हो कि होइन, अलिअलि त खुस्काउनु न। आज मैले हाम्रो ठ्याक्कै तपाईँको समय ल्याएको थिएँ, अधिवक्ता सर्वज्ञराज नायजीले ठ्याक्कै फोन गर्नुभयो, उहाँलाई समय दिएको 2 दिन एक हप्ता अगाडिदेखि थाहा मैले बिर्सेछु।
म
उहाँले के भन्नुभयो भने जुन 5 देखि 10 जना नेताहरू मार्ने प्लान जुन रसियन डिजाइन छ, तपाईँले पनि बेला बेला भन्नुहुन्छ, त्यो डिजाइन चाहिँ चैत्रको 15 गते नै डिजाइन गरिएको थियो। जुन तिनकुनेमा सन्तोष परियारको गाडी जलाए, सन्तोष परियार रासोपाको नेता नभएर यदि एमालेको नेता भए त्यहाँ जिउँदै जलाउँथे भनेर उहाँले भन्नुभएको छ र त्यो प्लान त्यहाँ इन्कम्प्लिट भयो, तर त्यसलाई कम्प्लिट गराउन अझै पनि सक्छन् भन्दै हुनुहुन्छ कि? त्यही हो तपाईँले भनेको।
होइन, त्यहाँ चाहिँ त्यो प्लान भन्दा पनि त्यो बिचरा त्यो प्लान उसलाई थाहा थिएन। दुर्गा प्रसाद थाहा पाएको त्यो आओ आओ भनेर जाँदै जाँदैन थियो।
अनि दुर्गा प्रसाई त फसे, दुर्गा प्रसाईलाई त त्यहाँ सुनियोजित तरिकाले फसाइयो भन्नुभएको छ आज उहाँले।
हो त्यही त, दुर्गा प्रसाद त थाहै थिएन। हेर्नुहोस्, अब दुर्गा प्रसाईजीले त्यो दरबारको धेरै निकट पनि मान्छे हुँदैन भन्छन् क्या। मैले तपाईँलाई तपाईँको मिडियामार्फत भन्छु नि, जस्तै पशुपतिको चारै द्वार खुल्ला हुन्छ, राजाको चार द्वार खुल्ला भएन, एउटा मात्रै द्वार खुल्ला हुँदैन कसैले,
अनि अहिले त चारैजना खुल्ला एक ठाउँमा आइसक्यो, चारै द्वार खुल्ला भइसक्यो त।
तिनीहरू सबै पञ्च हुन् नि त, यो पञ्चको मात्रै एउटा द्वार खुलेछन्। अरू जस्तै तपाईँले संसदभित्र अहिले हिजो शङ्कर भण्डारीले बोलेको थिए नि, ती शङ्कर भण्डारीको घरमा जान्छन् त, जसरी विष्टको घरमा गए राजा, त्यसरी शेखर कोइराला
होइन, घर त बाटो पर्दा गएको हो, तर
होइन, बाटो त बाटो परिहाल्छ नि त्यहाँ पनि। हेर्नु भने शङ्करजीको घर पनि त्यहाँनिर छ। राजा त्रिभुवन उहाँ खोजी खोजी इन्डियन एम्बेसीभित्र छिर्नुहुन्छ क्रान्तिको लागि, उनले बाटो बताउँदा जाने गरेर हुन्छ। त्रिभुवन जस्तो हुनु पऱ्यो नि।
तर पछिल्लो गतिविधिहरू हेर्दाखेरि राजा ज्ञानेन्द्रको सक्रियता भत्तै बढ्यो भन्ने कुरा त अनुमान गर्न सकिन्छ नि सर।
सक्रियता कहाँ छ भने त्यो कुवाभित्र मात्रै बढिरहेको छ क्या, कुवाभन्दा बाहिर गएर बढ्नु भएको छैन। त्यो फर्स्ट रिङ छ नि उहाँको, त्यो रिङभन्दा बाहिर गएर जसरी महेन्द्र बढ्थे नि त, महेन्द्र जहाँ पनि जोसो पनि जान्थे, त्यसरी उनी गएको, उहाँ जानु सक्नु भएको छैन के। मैले के भनेको भनेदेखि धेरै प्रोफेसरहरू, धेरै वरिष्ठ वकिलहरू, धेरै नागरिक समाजका मान्छेहरू राजाको पक्षमा छन् क्या, तर उसलाई
होइन, नत्र भए अघि तपाईँले भने जस्तो, नत्र भए अघि तपाईँले भने जस्तो प्रचण्डले चाहिँ उर्दी जारी गर्नुपर्ने दिन आउँथ्यो त, राजावादी विरुद्ध चाहिँ जारी लाग्नु भनेर उर्दी जारी गर्नुपर्ने दिन आउँथ्यो त।
होइन। त्यो त फागुन 25 गतेतिरको जुन घटना भयो नि, धेरै मान्छे गयो नि, उनीहरू आत्तिए। हामीलाई चाहिँ यहाँनिर स्वागत गर्नु कोही आउँदैन, चरम आउँदैन, यो कहाँबाट यति आयो मान्छे भनेर त्यो आश्चर्यचकित भए। र त्यसलाई इन्टरनेसनल मिडियाले धेरै कभरेज गरिदिइसकेपछि अनि यिनीहरूले जतिसुकै राजाको मान्छे छैन भन्दा अब पत्याउँदैन नि त, फटाहरू तिमीहरू, त्यत्रो मान्छे ल्याइदियो के हेर भयो तिमीहरूले भनेर भन्छ नि त होइन। अब त्यसो भएपछि अनि चैत्र 15 गते नाटक गरे होइन उनीहरू सरकार पक्षको मान्छेहरूले। अब त्यो नाटकले म फेरि सबै आत्तिन्छ क्या, अब रविन्द्र मिश्रलाई अथवा उसलाई मैले आनन्द बस्नुहोस् न तपाईँहरूलाई त अब तपाईँ केपी ओली जहाँ उठ्छन् त्यहीँ गएर दुर्गा प्रसाई उठ्यो भने दुर्गा प्रसाई चुनाव जित्छन्। किनभनेदेखि केपी ओलीलाई हराउनलाई काङ्ग्रेस पनि चाहन्छ, अन्तर्घात गर्छ, अनि त्यसपछि माओवादी पनि चाहन्छ, प्रचण्ड पनि यसलाई हराउनु पाए हुन्थ्यो भन्छन्, विद्यादेवी भण्डारी पनि हराउन चाहन्छन् होइन।
एमाले भित्रकै मान्छे नि
अनि त्यसो भए सबै भोट कसलाई जान्छ? दुर्गा प्रसाई जितिहाल्छन् होइन। एउटा कुरो तपाईँलाई बताएको।
होइन, तर खेल सामान्य छैन भन्ने कुरा बुझ्न गाह्रो छ र भने सर, अहिले जसरी आन्दोलन घोषणा गरेका छन्, नवराज सुवेदीको जुन किसिमको कन्फिडेन्स देखिएको छ, म जसरी भए नि गरेर छाड्छु बाबु भन्नुहुन्छ।
अब होइन, त्यो त 3 पटक गृहमन्त्री भएको मान्छे त्यसरी नबोलेर हुन्छ? गृहमन्त्रीमा ह्याट्रिक गर्ने मान्छे को छ नेपालमा भन्नु त?
उनले 3 पटकै नेपालको गृहमन्त्री भएको छन्।
दुई गोल त रविले नि गरे हुन् होइन?
त्यो रविको त मैले सुरुमै एक महिनामा चैट हुन्छ भनेको थिएँ, 32 दिनमा चैट भयो। त्यो त टिना हिरोको त कुरै छोड्नुहोस् के त्यो चाहिँ। तर यिनी 3 पल्ट गृहमन्त्री भए, उद्योग मन्त्री भए, के के मन्त्री भएको छन् क्या त्यो के अरे भारतसँग वार्ता गर्न गएका थिए, भारतले उसलाई टेरेन। त्यसैले त्यहाँ नवराज सुवेदीलाई भारतले घाँस नहाल्ने भएकोले त्यो आन्दोलन नवराज सुवेदीले नेतृत्व गरेको आन्दोलन सफल हुँदैन क्या।
होइन, अहिले पनि त भारतले अब नगर्ने भइसक्यो भनेपछि राजा आफै सडकमा आउने तयारीमा भन्दैछन् नि।
त्यो त जगमान गुरुङले भनेको जस्तै गऱ्यो भने त भइहाल्यो नि। जेठ 11 गते राजाले सात दललाई आह्वान गरेर बोलाउने, वार्ता गर्ने, आफ्नो 5 बुँदे माग देखाउने, के अरे सहमति, त्यो सहमति अनुसार जान्छ कि जाँदैन भन्ने, ल यो सहमति गरेको थिएँ यिनीहरूले मानेन, सार्वजनिक गरिदिने, 15 गते सबैजना आउनुहोस् है भनेर सबैलाई बोलाइदिने, अथवा 11 गते नमान्ने 12 गतेसम्म पख्ने, 13 गते राजाले घोषणा गरेर मैले यो सहमति गरेको थिएँ यिनीहरूले मानेनन्, त्यही भएर अब चाहिँ तपाईँहरू सडकमा आइदिनुहोस् म 15 गते निक्लिन्छु भनिदिने, 2 लाख 3 लाख मान्छे आइहाल्छन् देशभरिबाट। अनि राजा सुई सुई नारायणहिटीमा गएर जगमान गुरुङको नेतृत्वमा गएर बाहिर आन्दोलन गर्नेले गरिरहन्छन् राप्रपावालाहरूले। जगमान गुरुङले अब त्यहाँदेखि संस्कृत पढ्नु पनि पऱ्यो होइन, राजाभिषेक त्यहीँ गराइदिने फेरि।
त्यस्तो पाराले त के होला र? आन्दोलन बिना त कसरी राजसंस्था फर्केला र?
होइन, आन्दोलन तपाईँलाई आन्दोलन चाहिँ फर्किँदैन फेरि, तपाईँलाई बताइदिन्छु। आन्दोलनमा सङ्ख्या पुर्याउन सक्दैनन्। मैले भने भारतको मान्छेले पनि केही मान्छेहरूले राजालाई फिर्काउनुपर्छ भन्ने शुभचिन्तकहरूले मसँग के कुरा गरेका छन् भनेदेखि फिर्काउने त फिर्काउने, खै जनतै आएनन्। जनता राजालाई हामीले फर्काएको एक हप्ताभित्रमा गणतन्त्रवादी लखेट्यो भने हाम्रो बेइज्जत हुन्छ नि फेरि। भारतको भनाइ त्यो छ के, हामीले फर्काइदिउँला ल, हामी सहयोग गरौँला, तर फर्केको एक हप्ताभित्रमा वाइसिएल, युवा सङ्घ, तरुण दल, नेवी सङ्घ, अर्को अखिल क्रान्तिकारी यस्तो छ नि त होइन, यी सबै 7 दलका अथवा अहिले अझै कति दल भन्नु फेरि थपिएका छन्, यी सबैकालाई आह्वान गरेर यहाँ 10 लाख मान्छे त आउँछ नि त फेरि। अनि तिनीहरूले के गर्छन् त्यहाँनिर? अनि त्यो आन्दोलनले के गर्छ त? फेरि करण सिंह आएर वार्ता गर्न आउँछन्, आउँदैनन् नि।
होइन, अब फेरि यो राप्रपाले पनि जेठको 15 गतेबाट जुन आन्दोलन घोषणा गरेको छ नि, अब अहिलेकै मौसम हेर्नु न, यहाँ कति अघि उतानिर घाम लागिरहेछ, यहाँ पानी पर्ला जस्तो छ होइन। अब यस्तो अफ सिजनमा उनीहरूले जुन आन्दोलन घोषणा गरे, यो आन्दोलन चाहिँ केही समयलाई स्थगित गर्ने बहाना हो भन्दैछन् के।
होइन, तपाईँले हेर्नु भने त्यो जेठको 15 गते त नि यिनीहरूको आन्दोलन स्थगित त हुँदैन, आन्दोलन चाहिँ हुन्छ नै, किनभने त्यो दिन त ल्याउनै पर्यो, तर 2-3 दिन मात्रै हुन्छ क्या, एक दिन 2 दिन, त्यसपछि यिनीहरूले स्थगित गर्नुपर्छ।
अनि धान रोप्न जाने हो?
होइन, 42 सालको सत्याग्रहमा के भएको थियो? 42 सालको सत्याग्रहमा रोडमा सुतिरहेको थियो, पक्राउ परिरहेको थिए, ड्याममा रामराजा प्रसाद सिंहको नाउँमा यहाँनिर बम हानियो, रातदरबारभित्र पनि बम हानियो त्यतिखेर।
रामराजा प्रसाद सिंहको नाममा कसले हान्यो?
अनि रामराजा सिंहले मैले हाने भन्छ, उसले पठाए विज्ञप्ति निकाल्न सकेन कुराहरू गरेर। अनि त्यस पछाडि हतपत काङ्ग्रेसले यो हिंसात्मक भयो, होटलको यतातिर यो लभिङ मल छेउछाउको एउटा कुनै होटलमा त्यहाँ पनि बम हान्ने, कता कता दियोस् होटलमा पनि बम हाने, कता कता हाने, 4-5 ठाउँमा एकचोटि बडाङ र बुडुङ पड्क्यो, अनि एउटा मान्छे पनि मऱ्यो है त्यतिखेर। त्यस पछाडि के भने काङ्ग्रेसले हतपत विज्ञप्ति हामी यस्तो हिंसात्मकमा हामी छैनौँ, हाम्रो आन्दोलन हामी स्थगित गऱ्यौँ भने।
ए भनेपछि त्यस्तै हुन्छ।
अब तपाईँले त्यहाँ रामराजा प्रसाद सिंहले बम हानेर त्यो गर्नु र आन्दोलनलाई तुहाइदिनु र हिजो अस्ति जडीबुटीमा फ्याक्ट्री जलाउनु उस्तै उस्तै हो,
ए जडीबुटीको फ्याक्ट्री चाहिँ राजा,
राजावादीले जलाएको होइन नि त त्यतिखेर।
तर सबै उडनठोले केटाहरू तपाईँको बटुलेर ल्याएपछि त राजावादी भन्ने कि नभने अब तिनलाई?
त्यही त
अब तपाईँको घरमा काम गरिरहेको मान्छेलाई बोकेर ल्याएका रहेछन् होइन, अब प्लम्बरलाई त्यो के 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 केहरूलाई ल्याएका रहेछन्।
होइन, त्यो त मैले भनिहालेँ तपाईँलाई, पटक्कै चोरहरू हुन्छ नि, सबैलाई ल्याएका थिए। पटक्कै चोरहरूलाई एउटा राष्ट्रिय झन्डा लगाइदिएपछि ल्यापटप चोरेर भएको छ, 60,000को मेरो यहाँको के अरे काठको मूर्ति थियो त्यो पनि लग्यो भनेर भन्दै थियो घरपट्टिले। उहाँ जुन कोठामा पत्रकार मरे त्यो कोठाको भित्तामा 60,000 कि 80,000मा किनेको एउटा काठको मूर्ति थियो, त्यो पनि लगिदिएछन् हेर्नुहोस् न भनेर भन्दै थियो त्यहाँ त। पत्रकारको क्यामेरै लगिदिए, अब के भन्नु अब त्यहाँ पत्रकारको क्यामेरा खोजे पनि एमएनयुले खोज्दैन कि त्यो पनि फेरि।
है यो टेलिभिजनहरूको पनि के हो। अनि तपाईँको त्यो जुन जीवराम भण्डारी यत्रो राष्ट्रवादी पत्रकार है, राजा ल्याउँछु भनेर यत्रो उफ्रिन्छन्, अनि त्यो तपाईँलाई इन्टरभ्यू दिएर घर ल्याइदिने ड्राइभर 4 महिनादेखि थुनामा छन्, उनको बारेमा एउटा रिपोर्ट बनाउनु पर्दैन सर? कहीँ बनाए देख्नुभयो रिपोर्ट? तिनको परिवारलाई के भइरह होला हेर्नुहोस् त। मलाई त अस्ति एक दिन आउँदै थियो तपाईँको घर, अनि म यसो सम्झेँ क्या तिनको बारेमा, बिचरा अनाहकमा तपाईँ सँगै हुनुहुन्छ, मारेको भए तपाईँ हो सबभन्दा बढी प्रत्यक्षदर्शी, थाहा पाउने, तपाईँले घटना भएको केही थाहा पाउनु भएको छैन।
थाहा पाउनु त्यही त, हाम्रो थाहा घटना भएको थाहै छैन भोलिपल्ट।
अब कुन चाहिँ नि त्यहाँ मान्छे आयो, लड्यो, के भयो, उनी 4 महिनादेखि थुनामा छन्, उनको विषयमा टेलिभिजनले केही बोलिदिन पर्ने, क्षतिपूर्ति दिनुपर्ने होइन। आखिर टेलिभिजनको काम गर्नको लागि उनी आएका हुन् नि त।
होइन, तर त्यो अब त क्षतिपूर्ति त उनीहरूले होइन, उनीहरूले चाहिँ त्यहाँनिर काम के अरे तलब सलब दिइरहेकै होलान्।
होइन, टेलिभिजनले जिम्मेवारी त लिनुपर्ने हो नि त, ल गरेकै रहेछन् भने।
मैले सोधेको थिएँ, यसो सुन्नु, यहाँ कुरा के हो भनेदेखि नि टेलिभिजनको पनि कानुनविद हुन्छ नि त, के अरे वकिल सल्लाहकार वकिलहरू, पहिले सुरुमा त्यही वकिलले लडेको होइन आन्दोलन के अरे, अनि पछि ड्राइभरको परिवारले फेरि भिन्दै वकिल राख्नु भएछ क्या। अनि त्यो वकिल साहब चाहिँ फेरि भक्तपुरमा काम गर्नुहुँदो रहेछ। अनि त्यो त्यहाँनिर यतातिर जिल्लामा चिनजान हुँदैन नि त। अब त्यो भएर म पनि दुई तिनपल्ट गएँ, त्यसो बुझेँ होइन। सर अनि एबी न्युज टेलिभिजनका अब वकिल साहबहरूले मुद्दा हालेर त उच्च अदालतमा हालेको रहेछ क्या, प्रयास त गरेको हो नि त उहाँहरूले पनि। तर त्यहाँनिरबाट त्यो उसलाई बाहिर राखेर गर्न दिएन, थुनामै राखेर गर्ने भन्ने निर्णय हो, जस्तो रविको जस्तै त हो। अनि थुनामै राख्ने गरेर निर्णय भएछ अदालतबाट, अनि त्यसअनुसार ऊ थुनामा गइरहेछन्। त्यो चाहिँ एउटा एकजना मान्छेले गर्दा युट्युब
अनि थुनामा राख्नुपर्ने पनि त केही आधार त हुन्छ नि त, उनले केही त बनाइदिएको भए अलिकति त ऊ हुन्थ्यो होला। थुनामा राख्ने आधार के त ल भन्नु त न उनी।
त्यही त। अनि त्यो चाहिँ त्यही त, त्यसमा चाहिँ एकजना मान्छे बयान दिन अझै आउनु बाँकी छ क्या, ती मान्छे आउँदैन आएरबाट।
अनि त्यो त मिडिया मार्फत उनले उजागर त गरिदिन सक्थे नि त, साँच्चीकै कसैको गरिबको उनलाई मतलब थियो भने।
त्यही त,
तर त्यो जुन एउटा ड्राइभर, सामान्य ड्राइभर थुनियोस् न के मतलब भने जस्तो भएन भने ती एलिट पत्रकारहरूले त्यो एउटा इस्युको तपाईँले कहीँ देख्नुभयो कि मैले नदेखा?
त्यसलाई इस्यु बनाउनु सक्थ्यो उनीहरूले, त्यसलाई रिपोर्टिङ गर्नु सक्थ्यो
मैले यसो सर्च गरेँ तर मैले एउटा पनि रिपोर्ट ती ड्राइभरको बारेमा बनाएको देखिनँ क्या। अनि यी पुरै सामन्ती सोचका मान्छे होइनन् भने, अब भन्यो भने मसँग रिसाउँछन् साथीहरू होइन, तर यिनीहरूलाई आफ्नो बाहेक अरूको मतलब छैन कि
होइन। होइन, उनीहरूले चासो लिइरहेको हुन्छन्, जुन दिन पेसी हुन्छ त्यो दिन फोनसँग गर्छन्, विजय सर त्यहाँ गइदिनु पऱ्यो भन्छन् मलाई होइन।
होइन। तर सबैभन्दा उचित माध्यम भनेको त पत्रकारिता हो नि त। पत्रकारिता मार्फत चाहिँ एकजना तपाईँको एकजना ड्राइभर होइन यसरी अनाहकमा चाहिँ दुःख पाइरहेका छन् भनेर एउटा रिपोर्ट बनाइदिएदेखि कति प्रभावकारी हुन्थ्यो भन्नुहोस् त।
बरु मैले बोलिरहेको छु।
यो टेलिभिजनको त माइलेज छ नि। म छक्क परेको छु क्या सर, एउटा गरिबमाथि ज्यादती हुँदा पनि कोही बोल्दैनन् के।
अब यो चाहिँ तर यस्तो छ क्या, म के अरे त्यो उनीहरूले चाहिँ यस्तो होला, कानुनमा अदालतमा मुद्दा चलेकोमा चाहिँ मिडियामा ल्याउनु हुँदैन भन्ने भएर फेरि हामीलाई उल्टै त्यसले होइन, त्यसले गर्दा उनीहरूलाई नै घाटा हुन्छ, ब्याकफायर हुन्छ, नगरे पनि हुनसक्छ नि त।
अरूको चाहिँ ल्याउनुहुन्छ, रविको चाहिँ ल्याउनुहुन्छ,
वकिलहरूले सल्लाह दियो होला, आफ्नै बारेमा चाहिँ गर्नु हुँदैन भन्ने भयो होला उनीहरूलाई।
त्यही त, रविको चाहिँ ल्याउनुहुन्छ, अरूको ल्याउनु हुँदैन
खै त अब त्यो चाहिँ अब त्यो चाहिँ अब तपाईँले एक दिन जीवराम
होइन। तर त्यो बिचरा ड्राइभर त हेर्नुहोस् त, 4 महिनादेखि अनाहकमा थुनामा, न उनले चाडबाड दसैँ ए 4 हो र त्यसो भए त 8 महिना उनलाई, न उनले दसैँ भन्न पाए, न तिहार भन्न पाए होइन, न चाडबाड भन्न पाए।
दसैँ अगाडिदेखि हो
स्वास्नी छोराछोरीको बिचल्ली होला, कमाइ गरी ल्याउने तिनै व्यक्ति हुन्। कुनै घटना घटाएको भए पो उनी कल्प्रिट त तपाईँ सँगै हुनुहुन्छ।
होइन, त्यही त। तर यसो छ नि त, त्यहाँ एकजना मान्छे हामी पछाडि बाइकमा आइरहेको मान्छेले हाम्रो गाडी नम्बर एसएमएस गरेछ,
तर एसएमएस गऱ्यो भन्दैमा ल तपाईँले हत्या गरेको मैले देखेँ भने मैले प्रहरीलाई एसएमएस गरेर तपाईँलाई लयर समात्न मिल्छ?
त्यही त, त्यो त अब उसले त्यही त, तर त्यो मान्छे अब आउन चाहेन अरे क्या फेरि बयान दिनलाई फेरि, त्यही भएर।
प्रमाणित त हुनु पऱ्यो नि। अनि प्रहरीले के कारणले थुनिरहेछ, के कारणले मुद्दा चलायो, त्यो विषयमा उनीहरू लड्नु पर्दैन भने।
अनि बिचरा अदालतले पनि त्यसलाई चाहिँ हाजिर गराउनु भनेर आदेश गरेछ अस्ति योभन्दा अगाडि आइतबार, किन 4-5 पल्ट भइसक्यो नि त। अनि त्यसलाई चाहिँ हाजिर अब कति उसलाई पुलिस त घरमा गएर खोज्दा पनि भेट्दैन त्यो मान्छेहरूले, जसले एसएमएस गरेको त्यो मान्छे प्रहरी गएको भए मलाई उसको परिवारले भन्दै थिइन्, प्रहरी त सर प्रहरी चाहिँ उसको घरमै गएको छन्, हामी पनि उसले आएर बयान दियो हुन्थ्यो भने सर ऊ मान्छे नै आउँदैन। अब त्यो त के अरे बकपत्र गर्न आउनुपर्ने मान्छे हो नि त, बकपत्र गर्ने गएन मान्छे
त्यही भएर मान्छेको क्या यो मिडियामा बोल्या भरमा चाहिँ को कतिको राष्ट्रवादी, को कतिको चाहिँ होइन ऊ भन्ने कुरा नहुँदो रहेछ कि।
होइन।
नेताहरू एउटै क्याटेगोरीको हुँदो रहेछन्।
होइन, त्यो त यसो हो, तपाईँले अब राजाको समर्थन गर्ने बित्तिकै राष्ट्रवादी हुँदैन नि। तपाईँले हेर्नुभयो भने फ्रान्सको राज्य क्रान्ति छ नि, फ्रान्सको राज्य क्रान्ति पछाडि पहिले पहिले के राजा भनेकै राष्ट्रवादी हुन्छ मात्रै, राजा मात्रै राष्ट्रवादी, अरू भनेको होइन भन्ने थियो।
जेसुकै के वादी होस्।
तर राजा नै भागे त्यहाँबाट, हेर्नु है, राजा नै भागेपछि जनताले त के गर्यो भने जनताले पनि त्यो देश त बचायो नि त। राजा भागेको राजालाई सिमानाबाट फर्काएर ल्यायो क्या ती जनताहरूले। ए राजा जस्तो देखिन्छ भनेर एउटाले होइन, ए होइन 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 होला भन्दै घोडा आउँछ, ए हो क्या हो भनेर राजा दुइटा भएपछि हो हो भनेर हल्ला गऱ्यो, मान्छे घेरे हो कै होइन। अनि उसले के यसरी ओढ्ने ओढे जस्तो गरेर गरेर लुक मुख छोपेर गएको थियो अरे।
अनि खोलेर हेरेको राजा रहेछ, सबले फेरि फर्काएर ल्याए, झन्डै सिमाना कटिसकेको थियो अरे के। अब यो यस्तो रोचक कथाहरू छ हेर्नुहोस् है। त्यस पछाडि के भने है राष्ट्रियता भनेको राजा मात्रै होइन रहेछ भन्नेको सिद्धान्तको विकास भयो क्या होइन। त्यसो भएपछि अब हामीले के, मैले त अस्ति एउटा हेर्नु न, हाम्रो राजकुमार पोखरेल सरले लेखेको पुस्तकमै छ नि त, महेन्द्रभन्दा बढी राष्ट्रवादी टङ्कप्रसाद आचार्य थियो भनेर
अब तपाईँले यो भनेर कसरी पत्याउँछ नि त?
किताबमा लेख्नुमा त उसले प्रुफ गर्नुभएको छ उहाँले। अब पत्याउने नपत्याउने त यस्तो कुरो, हामीले त जे हो पुस्तकमा लेखेको वर्णन गफ दिए भन्छ, मैले तपाईँलाई कोट गरेर यो मान्छे भनेर भनेको छु। जसले 7 जना राजकुमार सरले, प्रोफेसर डाक्टर राजकुमार सरले 7 जनालाई पिएचडी गराइसक्नुभएको छ आफ्नै गाइड गरेर। उहाँ अहिले पिएचडी पढ्ने विद्यार्थीलाई पढाउनुहुन्छ। अब भनेपछि अब त्यो उहाँले त धेरै अनुसन्धान गरेर लेख्नुहुन्छ नि त
त्यही त, अनुसन्धान इतिहास भनेको सबै आफू अनुकूल हुँदो रहेछ कि।
होइन। जस्तो तपाईँले मलाई अस्ति भर्खर सुशील प्याक्रेलजीले मलाई फोन गर्नु होइन, उहाँ त्यो संस्थाको अध्यक्ष हुनुहुँदो रहेछ टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानको। टङ्कप्रसाद आचार्यको पालोमा उनी प्रधानमन्त्री हुँदाखेरि एउटा मस्यौदा तयार गरेर रहेछ क्या, दण्ड संहिता बनाउने भनेर, कानुन बनाउने भनेर, दण्ड सजायसँग सम्बन्धित 138 पेजको रहेछ त्यो। त्यो गजेटमा पारित पनि भयो, गजेटमा निक्लेको पनि रहेछ, तर त्यो जनताको बहसको लागि जसरी यहाँ संविधान निकाल्यो भने चाहिँ जनताको बहसको लागि भनेर, त्यो जनताको बहसको लागि निकालेको रहेछ, तर त्यो कार्यान्वयन हुन पाएन, उसलाई राजीनामा दिएर निक्लिनु पऱ्यो क्या। तर त्यो एकदम प्रगतिशील खालको थियो क्या त्यो। त्यो पढ्दाखेरि चाहिँ ओहो यो संविधानभन्दा राम्रो देखिन्छ क्या हेर्दा पढ्दाखेरि त। अनि त्यतिखेर उनले गर्न खोजेका थिए भन्ने कुरालाई फेरि फोकस गर्नु पऱ्यो भनेर हाम्रो त्रिरत्न मानन्धर सरले भन्नुभयो।
गर्न त भूमि सुधार पनि बिपीले गर्न खोजेको थियो नि त।
अनि मैले खोजेँ हेर्नु होइन, त्यो भूमि सुधारको फेरि अर्को कहानी छ। हेर्नु, भूमि सुधार बिपीले गर्न खोजेर एउटा विज्ञहरू ल्याउनु खोजेका थिए, उनलाई हटाइहाले। हटाइसकेपछि के त्यो विज्ञ अब आउने कि नआउने, त्यो अमेरिकाको विज्ञलाई बोलाएको, चिठी पठाएको बिपीले प्रधानमन्त्रीको हैसियतले होइन। पछि आउने कि नआउने भन्ने कुरा गर्दाखेरि अनि राजा महेन्द्रसँग सोधे अरे, को गरिसक्यो त? राजा महेन्द्र होइन आयो हुन्छ भनेर बोलाउनु लाग्यो अरे। अनि त्यो आउने टिमले चाहिँ के गर्यो भने सब रिसर्च गरिसकेपछि राजालाई के भनेर, प्रोफेसरले त मतलब हुँदैन नि त, प्रोफेसरसँग दर्शन भेट भएपछि राजालाई भन्यो अरे यो तपाईँहरूले हदबन्दी लगाउनु पर्यो, तपाईँले लगाउनु भयो भने तपाईँलाई हटाएर जनताले पनि लगाउन सक्छन् भन्दै अरे यिनीहरूले।
ए
यो यस्तो स्थिति छ कालो, यसले जनता तर तपाईँले लगाइदियो भने जनता तपाईँको पक्षमा हुन्छन्, तर तपाईँले लगाउनु भएन भने तपाईँलाई हटाएर भए पनि जनताले कुनै दिन कुनै दिन यो लगाउँछ भनेर सुझाव दिएर हिँडेको थियो अरे, त्यही भएर राजाले लगाएको भनेर त्यो उसको सुझाव, त्यो प्रोफेसरको सुझाव उसले मानेको। अब तर यहाँ के भन्छन्, मैले गरेको हाम्रो नेताले गरेको कराउँछ। त्यो प्रोफेसरले त्यसरी डाइरेक्ट नभनिदिएको भए राजाको दिमागमा क्लिक नै हुन्थेन। त्यो प्रोफेसरलाई धन्यवाद दिनुहोस्, त्यो त उसले लेख्नु भएको छ त्यो किताबमा नि। फेरि त्यो को भनेदेखि हाम्रो थापाजी हुनुहुन्छ नि एकजना, आफ्नो बायोग्राफी लेख्नुभएको छ क्या, राजा महेन्द्रले अमेरिकाबाट भेषबहादुर थापाले आफ्नो बायोग्राफी लेख्नुभएको छ क्या, उसले यसरी सुझाव दियो, त्यस पछाडि राजाले यसो गरिबक्स्यो भनेर लेखेको छ उसले होइन, उहाँले लेख्नुभएको छ।
ए भेषबहादुर थापा।
अब त्यो भेषबहादुर थापाको किताबमा फेरि कति राजाको विरुद्धमा पनि लेखेको छ भनेर, अनि त्यही भेषबहादुरलाई राजाले ल्याएर एकैचोटि सचिव बनाउने, त्यही भेषबहादुरले फेरि राजाको विरुद्धमा खैरो खनेर लेख्ने भनेर सुरेन्द्र केसीले एउटा कार्यक्रममा भाषण गरे। अब मैले दमराज सुवेदीको कुरा सुनाइहालेँ, राजसंस्था फर्किन सक्ने एक से कारण म लेखिरहेको बेलामा उनी राजाको विरुद्धमा खुङ्खार गाली गर्दै थियो, राजाले त्यही पञ्च चाहियो, किनभने अब यो
साथै दिमागको मान्छे चाहियो नि त, सामान्य मान्छेले हुँदैन भन्ने सोच्यो होला नि त।
होइन, उसले यस्तो पनि होइन, अरूले गर्दै गर्दैनन्। हामीलाई राजानिर गएर फोटो खिच्यो भने मान्छेले फेरि खिचिटुरी गर्छ भनेर डर लाग्छ के,
किन डर लाग्यो?
लाग्छ नि। अब के कहाँ जाने बित्तिकै ए यसले पैसा खायो होला, यसो गर्यो होला, यति दियो होला भने मान्छेले त्यो लेख्न थालिहाल्छन्। त्योभन्दा राम्रो कोहीसँग नगयो, म चाहिँ गएको देख्नुहुन्छ, फोटो खिचेर हाल्नै हुँदैन यहाँ त, जानै हुँदैन। कसैले खिचिदियो भने प्रधानमन्त्री केपी ओलीलाई पनि भेट्न जानु हुँदैन यहाँ त। तपाईँलाई थाहा छ म मन्त्री भएको मान्छेसँग कसैलाई पनि भेट्न, बालबाला मन्त्रीसँग कोहीसँग भेट्न जान्न भनेर तपाईँलाई मैले पहिले भन्थेँ, काहीँ भनेको थिएँ नि त, म जाँदै जान्न के त्यो किनभनेदेखि हाम्रो बिचरा सीतादेवी यादव हाम्रो सिराको पार्टी अध्यक्ष हुन्थ्यो, ए विजय बाबा भनेको चाहिँ माया पनि गर्छ कि पहिले, उहाँ शान्ति मन्त्री हुनु म कहिले पनि गइनँ।
भन्नुभएको छ।
पछि उहाँले मलाई भन्नुभयो तपाईँ त आउनु भएन भनेर, म मन्त्री भएको त मन्त्री नभएपछि फेरि जान थालेँ। तपाईँ यो हाम्रो के अरे यो ठुलो पदमा बस्ने मान्छेहरूसँग गएर उ गर्ने हो काम छैन कि, उनीहरूले देशलाई राम्रो काम गरेकै छैन कसैले पनि, गर्न खोज्छन् तर गर्न यहाँको इन्भाइरोमेन्ट यस्तो छ कि तस्करहरूको सुटकेस लिन थालेपछि के हुन्छ नि, ब्रिफकेस लिन थालेपछि
नले नि हुँदो रहेछ, तल गाली लिइदिइहाल्दो रहेछ नि।
कसैले चप्काइदिइहाल्छ अनिखेर। त्यही त्यही त यो चम्बुहरूको भनेर। तर मैले यसलाई के गरेर आत्मसन्तुष्टि गरेको छु भने नि, राजनीति भनेकै त्यही हो क्या। सबैभन्दा गए गुज्रेको आदर्श, केही आदर्श कुरा नगर्नुपर्ने। हेर्नुहोस् त तपाईँले अहिले प्रचण्डको विरुद्धमा एमालेको मान्छे कति खनेर गाली गर्छन्, तुच्छ तुच्छ गाली पनि गर्छन्। भोलि पर्सि यिनीहरू फेरि मिल्यो भने त्यसैलाई देवता गरेको छ, यो फेरि पच्छ हाम्रो समाजमा। अनि सकभर गाली गर्ने अनि मिलेपछि फेरि हात मिलाएर फेरि उसलाई चाहिँ प्रशंसा गर्ने। अनि हामी चाहिँ त्यसैको दुइटाको विश्लेषण गरेर बसिरहनु पर्ने। उनीहरूले के भन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने म त्यही भएर भन्छु, अब यो बुढापाका नेताहरू जुन छन् भन्न अब 70 कटेका बुढाहरू, ती बुढाहरूले जति सके त्यति गरे के, गर्न सक्ने हिम्मतै छैन। अब ढुङ्गा युवाहरू त ढुङ्गा हाने राजनीति गरेर आएको भन्न अझै छोडेको छैनन्।
अनि के हो सर, अब आज दिनभरि तपाईँको हिजो हो दिनभरि समाचार कुदाएको कुदैछन्, के अरे हिल्टन होटल चाहिँ जयवीर सिंह देउवाले किने रे भनेर।
हेर्नुहोस् त्यो होटल कसको थाहा छ तपाईँलाई? अस्ट्रेलिया बस्छन् नि,
शेष खलेको होइन, शेष खलेको त अर्को रे, मेरियोट के के भन्दै थिए, मेरियोट हो कि के अरे अर्कै मेरियोट पनि होइन, अर्कै के हो भन्दै थिए।
कुन चाहिँ त्यो छेउमा
त्यो त शङ्कर ग्रुप कि कसको भनेर शङ्कर ग्रुपको विज्ञप्ति आइरहेको छ। फेरि अर्को जगदम्बा के ग्रुप भन्छन्, खोइ के के ग्रुपहरूको हो,
जगदम्बा ग्रुप, जगदम्बा कम उसको होइन।
शङ्कर ग्रुपको भनेर के अरे हिजो शङ्कर ग्रुपको विज्ञप्ति आयो भन्छन् कि। अनि त्यत्रो पैसा कमाइसकेको छ नि जयवीर सिंह देउवाले।
त्यस्तो होइन। त्यसमा तपाईँलाई के होला भने म देख्छु के त्यसमा के हुन्छ भनेदेखि नि, कुनै जग्गा सग्गा यताउता लफडा परेपछि त्यो माडवाडी समुदाय त्यसमा बस्न चाहँदैन क्या। राइट, यस्तो गर्नु अनि त्यो लफडा जग्गा, सरकारी जग्गाको लफडा अथवा कुनै एउटा मुद्दा सुद्धा हुन्छ नि, त्यस्तोमा चाहिँ कि त डनले सक्छ कि डनको मालिकले सक्छ। त्यस्तो खालको के नै झमेलावाला हुन्छ क्या कहिलेकाहीँ। उयो यहाँको घर अहिले प्रचण्ड बसेको घर पनि झमेलावाला घर हो नि। त्यो जुन बेला 12 जना मुस्लिमहरू मारेको थियो नि घाँटी राखेको के मुस्लिमहरूले 12 जना नेपालीलाई मारेको बेलामा त्यो चाहिँ त्यो म्यान पावर कम्पनीको साउजीको त्यो घर थियो।
नेपाली अँ अँ
त्यो घरमा पनि ढुङ्गा मुढा गरेर पुरा गरेर त्यहाँ अशुभ भनेर कोही बस्दैन थियो। अनि त्यो चटपटे बनाउने पानीपुरी बज्नेहरू हुन्छ नि इन्डियाबाट आएका, तिनीहरू त्यहाँ बस्थे होइन। अनि त्यसपछि यो कसैले लिइदियो हुन्थ्यो भने उसलाई झन्झट भएको थियो। अनि कौडीको भालमा उसले बेचिदियो, किन माओवादीले त्यसै चाहिँ घर खोजेर हिँड्थ्यो नि, फेरि लफडा भएको यताउता भएको। अनि सस्तोमा किनेर अनिखेर ठेकेदार उसलाई दिए, ऊ बसेछन्। अब उनीहरूलाई त फेरि त्यो धर्म कर्मदेखि मतलब हुँदैन, साइड साइड बनाउनु पर्दैन कम्युनिस्टहरूलाई त होइन।
भनेपछि त्यही घरमा बसेर अशुभ भयो हो त प्रचण्डलाई?
होइन प्रचण्डको त अब त्यो त्यही त, त्यो त अशुभ र शुभ, उसले शुभ र अशुभ मान्दै मान्दैनन्। अब हामीले के भन्नु, माओवादीले मान्दै मान्दैन। अब त्यो वास्तुशास्त्र त्यही त होइन, त्यही त अब त्यो होइन मान्छे होइन अब मान्ने भए त शिक्षकलाई मार्दै मार्दैन, शिक्षक घाँटी रेट्थ्यो त।
नमान्ने भए भैँसी पूजा गर्थ्यो त, नमान्ने भए भैँसी पूजा गर्थ्यो त।
बरु राणाहरूले बाहुनलाई मारेनन् कहिले पनि, तर यिनले त त्यो अधिकारीलाई घाँटी रेटेर मारेको छ नि त।
न राणाले मारे न राजाले मारे नि, अहिलेसम्म पनि कुनै बाहुनलाई फाँसी दिएको छैन नेपालको इतिहासमा।
त्यही त।
बरु चारपाटा
तर यिनीहरूले चाहिँ अधिकारीलाई बरु त्यही त हो।
मुडेर चार भन्ज्याङ कटाइएछ।
तर यिनीहरूले त अधिकारीलाई मारेको त हामीले फोटै देख्यौँ, कसो झन् त्यो पनि फोटो भएर कसै खिचेर हालेछ। यो सबै हेरिसकेपछि के देखिन्छ भने माओवादीको चाहिँ भरोसा नगर्नुहोस्। हेर्नुहोस् माओवादीको जुन स्कुलिङबाट आएको छ नि होइन, बाहुनलाई पनि मारेको, भारतमा बसेर भारतको मान्छे ल्याएर यहाँ मैले के अरे भारतले पनि सहयोग गरेर हामीलाई भनेर भन्ने इन्टरभ्यू दिइसकेपछि।
बाहुनलाई मारे भएर। ल हस्, thank you very much doctor साहब।
हस्, धन्यवाद।